हेलो साथीहरू, नमस्ते, गुड मर्निङ सबैजनालाई होइन। आज म चाहिँ एकजना टङ्क सरको, उहाँ चाहिँ अमेरिकावासी हुनुहुन्छ, उहाँले चाहिँ केपी ओलीको कर्तुत र एमालेको कर्तुत चाहिँ के हो भन्ने कुरा चाहिँ दुधको दुध पानीको पानी छुट्याउनु भएको छ होइन। यो भिडियो हेरौँ ल, मैले रियाक्सन गर्दैछु ट्याक्क लाएर।
नमस्कार साथीहरू,
केपी ओलीको कम्बोडियामा टेलिकममा लगानी छ ल।
गत एक दुई हप्ताभित्रमा नेपालभित्र भएका केही घटनाहरूले मलाई मात्रै होइन, सायद सारा संसारभरि भएका नेपालीहरूलाई सोच्न बाध्य बनाएको छ। एकातिर दुर्गा प्रसाईले बाहिर ल्याएको भनिएको जुन क्याम्बोडिया काण्डको त्यो भिडियो छ, त्यसले एउटा तरङ्ग मचाएको छ। अर्कोतिर प्रधानमन्त्री केपी ओली र उनको सरकारले चालेका काउन्टर कदमहरू त्यसले झन चिन्तित तुल्याएको छ नेपालीहरूलाई। अनि सामाजिक सञ्जालमा आएको भनिएको केपी ओलीको एउटा नागरिकता त्यो पनि शङ्काको घेरामा परेको छ। यी सबै कुराको चिरफार गर्नेछु म क्रमशः। भन्दै र गर्दै जाने हो भने धेरै कुराहरू छन्, तर आज म यो भिडियोमा जम्मा जम्मी एउटा मात्रै कुरा गर्नेछु, त्यो पनि to the point with proof. सबैभन्दा पहिला क्याम्बोडियाको सरकारी पोर्टल र त्यहाँ भएको कम्पनी रजिस्ट्रारको कार्यालयमा गएर हेर्दाखेरि त्यो कम्पनी, प्रश्न उठेको जुन कम्पनी छ एक्जियाटा, त्यसको सेयर होल्डरहरूको लिस्टमा कस कसको नाम देखिन्छ, जुन दुर्गा प्रसाईले देखाएका थिए त्यो कुरा त्यहाँ देखिन्छ कि देखिँदैन त्यो म सरकारी पोर्टलमै गएर तपाईँहरूलाई देखाउनेछु।
अब हेर्नुहोस् है, भिडियो नछुटाइ हेर्नुहोस् ल, कालो कर्तुत।
त्यसपछि त्यहाँ भएका केही अरू कुराहरू पनि म एनालाइसिस गर्नेछु यो भिडियोमा। भ्रम फैलाउने भन्दा पनि भ्रम निरूपण गर्ने कोसिस गर्नेछु। म अदालत होइन, म छानबिन गर्ने निकाय पनि होइन। मेरो पर्सनल बलबुता र स्किलले जे पुग्यो, जे गर्न सक्छु त्यो देखाउने कोसिस गर्नेछु र तपाईँहरूलाई सरल भाषामा बुझाउने कोसिस गर्नेछु आजको भिडियोमा। आउनुहोस् सँगै मिलेर हेरौँ त्यहाँ छ के। कुरा सुरु गरौँ दुर्गा प्रसाईले निकालेको यो क्याम्बोडियावाला जुन भिडियो छ त्यहाँबाट। यो भिडियोमा जुन डकुमेन्ट देखाइएको छ यहाँनिर त्यो हो सिम्पल इक्विटी इन्भेस्टमेन्ट अर्थात् SEIC document. यो भिडियोमै पनि देखिन्छ त्यो कुरा। कसको डकुमेन्ट त्यो? स्मार्ट एक्जियाटा कम्पनी लिमिटेड भन्ने एउटा टेलिकम कम्पनीको। यो डकुमेन्ट साधारणतया केही नयाँ लगानीकर्ताहरूले कुनै कम्पनीमा लगानी गर्न खोजे भने एउटा निश्चित समय अवधि र केही टर्म्स एन्ड कन्डिसनहरू तोकेर त्यो समयभित्र र ती टर्म्स एन्ड कन्डिसन पुरा गरेको खण्डमा लगानीकर्ताले पाउने सेयरको भाग पछि मूल्याङ्कन गर्ने गरी प्रोफिट सेयरिङ पाउने भनेर गरिएको एउटा कन्ट्र्याक्टको पेपर हो यो। यो देशैपछि यसको नाम फरक हुन सक्छ, तर नयाँ इन्भेस्टरले कुनै पनि कम्पनीमा इन्भेस्ट गर्नु पर्यो भने यो कन्ट्र्याक्ट गरिने, साइन गरिने पेपर यही हो। अब त्यही डकुमेन्टको अलिकति तल गएर हेर्नुभयो भने लङ स्टप डेट भन्दै 60 months after 2019 May 14 भनेर लेखिएको छ। त्यसको सिधासिधी अर्थ के हुन्छ भने त्यो अवधिभित्र लगानीकर्ता जसले लगानी गर्न खोज्दैछ त्यसले त्यहाँ कबुलेको रकम जुन छ त्यो र त्यहाँ भएका शर्तहरू पुरा नगरेदेखि यो कन्ट्र्याक्ट जुन कन्ट्र्याक्ट साइन गरिँदैछ त्यो स्वत निष्क्रिय हुन्छ र नयाँ फन्डिङ राउन्ड सुरु हुन्छ अथवा नयाँ कन्ट्र्याक्ट गर्नुपर्ने हुन्छ त्यो समय अवधिभित्रमा। अर्थात् यो डकुमेन्टका अनुसार 2019 मे 14 को 60 महिना अर्थात् 2024 को मे 14 भित्रमा यो लगानीकर्ता जसको नाम यहाँ लेखेको छ उसले म यति पैसा लगानी गर्छु भनेर कन्ट्र्याक्ट गरेको देखिन्छ यसमा। यदि उसले भनेको पैसा लगानी गरेन अथवा त्यहाँ भनेका केही शर्तहरू पुरा गरेन भने यो कन्ट्र्याक्ट पेपरमा सेयर होल्डर हुने भनेको जुन मान्छे छ त्यसले सेयर पाउँदैन। सिधासिधी यसको अर्थ यही हो। अब यो डकुमेन्टमा त्यसरी लगानी गर्न खोज्ने मान्छेको नाम एउटै डकुमेन्टमा अलिकति माथि खड्का प्रसाद ओली ब्राकेटभित्र केपी ओली र अलिकति तल त्यही ठाउँमा खड्ग प्रसाद ओली ब्राकेटमा केपी ओली भनेर लेखिएको छ। त्यहाँ इन्भेस्ट गर्न चाहने मान्छे अर्थात् केपी ओलीको हस्ताक्षर पनि छ त्यहाँनिर। अब यो साइन गर्ने मान्छे चाहिँ नेपालकै प्रधानमन्त्री केपी ओली हुन् या अरू कुनै केपी ओली हुन् त्यो बेग्लै विषय होला, तर एउटा नेपाली जसको नाम केपी ओली हो उसले एक्जियाटा स्मार्ट एक्जियाटा कम्पनीको सेयर किन्न खोजेको र त्यसको लागि SEIC contract document sign गरेको जुन प्रमाणित हुनै बाँकी छ र यही कन्ट्र्याक्ट पेपरले गर्दाखेरि अहिले नेपालमा हल्ला खल्ला भएको स्थिति छ। अनि त्यहीँनिर सतीशलाल आचार्यले पनि साइन गरेको देखिन्छ र बाँकी दुईवटा हस्ताक्षर पनि छ, चारवटा हस्ताक्षर मध्येमा त्यो दुईटा चाहिँ विदेशीको हस्ताक्षर छ। अब यति हेरिसकेपछि आउनुहोस् क्याम्बोडियाको मिनिस्ट्री अफ कमर्सको सरकारी पोर्टलमै गएर हेरौँ यो कम्पनीको बारेमा त्यहाँ के भन्छ सरकारी दस्तावेजले र त्योसँगै अरू पनि यो कम्पनीका केही डिटेलहरू निकालेर हेरौँ। आउनुहोस् यहाँ हेर्नुहोला, जुन कम्पनीको कुरा दुर्गा प्रसाईले आफ्नो यो भिडियोमा गरेका छन् त्यो कम्पनीको नाम हो स्मार्ट एक्जियाटा कम्पनी लिमिटेड। त्यो कम्पनीको डिटेल क्याम्बोडियाको सरकारी पोर्टलबाट म यहाँ देखाउँदैछु स्क्रिनमा।
यहाँ जेनरल डिटेल्समा हेर्दाखेरि यो कम्पनी 2008मा स्थापना भएको र 2016मा गएर फेरि रि-रजिस्ट्रेसन भएको भनिएको छ। त्यसको मतलब पुराना सेयर होल्डरहरू गएर नयाँ सेयर होल्डरहरू आएको अथवा कुनै कम्पनीहरूमा मर्जर अथवा एक्विजिसन भएको भनेर देखिन्छ, जुन कुरो खोज्दाखेरि सही पनि देखिन्छ। तल यो कम्पनीले क्याम्बोडियामा कस्ता कस्ता काम र व्यवसायहरू गर्छ त्यसको लिस्ट राखिएको छ। दोस्रो ट्याबमा यो कम्पनीको ठेगाना, इमेल र फोन नम्बर छ। अनि यो तेस्रो ट्याबमा छ मुख्य गुदी कुरा, यो कम्पनीका डाइरेक्टर र सेयर होल्डरहरू को को छन् भन्ने इन्फर्मेसन यहाँनिर छ। पहिलो डाइरेक्टर सतीश लाल आचार्य, सिङ्गापुरको ठेगाना छ। नाम त सुन्नुभएकै होला, सुन्नुभएको छैन यदि भने मैले एउटा भिडियो नै बनाएर एनसेलमा भएको घोटालाको बेली विस्तार लगाएको छु। सायद नेपालको कर्पोरेट इतिहासमै सबैभन्दा विवादास्पद, ठुला ठुला मान्छेहरू जोडिएको, एनआरएनहरूको पनि संलग्नता भएको र निकै ठुलो घोटाला भएको भनिएको केस हो यो। एक्जियाटाको अफिसियल पेजले पनि यसका ब्रान्चहरू कहाँ कहाँ छन् भनेर देखाएको छ। त्यसमध्येमा एनसेलको पनि नाम छ, यहाँ हेर्नुहोला। बङ्गलादेश, श्रीलङ्का, इन्डोनेसिया, मलेसिया सबैतिरका यसका कम्पनी सिस्टर अर्गनाइजेसनहरूको नाम छ यहाँनिर। सतीशलाल आचार्यका अरू पनि धेरैवटा कम्पनीहरू छन्। केपी ओलीको र उनको राम्रै सम्बन्ध भएको खबरहरू अलिकति इन्टरनेट सर्च गर्न जान्ने मान्छेले आफै पनि निकाल्न सक्छ। नेपालभरि पनि यसको
अनि किन तिर्थ्यो त होइन एनसिएलले पैसा सरकारलाई किन दिन्थ्यो त? ट्याक्क कनेक्सन ओली सरको।
धेरै नै प्रचार प्रसार भइसकेको छ। यहाँ त्यसको फेरि दोहोऱ्याएर प्रचार प्रसार गर्नुपर्छ भन्ने मलाई लाग्दैन। जे होस्, सतीशलाल आचार्य र केपी ओलीको राम्रो घनिष्ठ सम्बन्ध छ। यो दोस्रो डाइरेक्टर मलेसियाका छन् यहाँनिर, तेस्रो पनि मलेसियाका, चौथो जापान अनि पाँचौँ क्याम्बोडियाका, छैटौँ श्रीलङ्काका। अहिले देखिने गरेका डाइरेक्टरहरू जम्मा जम्मी सेयर होल्डरहरू यति नै हुन् यो सरकारी पोर्टलका अनुसार। योभन्दा अगाडि को को डाइरेक्टर अथवा सेयर होल्डरहरू थिए भनेर हेर्नु पर्यो भने चाहिँ यो फर्मर डाइरेक्टर्स भन्ने लिङ्क थिच्दाखेरि त्यो देखिन्छ। त्यहाँ पनि चिनेका नामहरू, नेपाली जस्तो लाग्ने नामहरू कुनै पनि देखिँदैन। अब दुर्गा प्रसाईले देखाएको जुन डकुमेन्ट छ त्यसमा भएका चारवटा हस्ताक्षरहरूमध्येमा सतीशलाल आचार्यको यो कम्पनीमा डाइरेक्टर र सेयर होल्डर भएको प्रमाण देखियो अहिले भर्खर, त्यो मैले भर्खर देखाएँ। अब दोस्रो सिग्नेचर गर्ने मानिसको नाम थोमस हन्ट र पद सिइओ भनिएको छ त्यो कम्पनीको। क्याम्बोडियाको एक्जियाटा कम्पनीको अफिसियल वेबसाइटमा गएर हेर्दाखेरि सिइओको नाम जियाद सातारा भएको देखिन्छ। अर्थात् यो डकुमेन्टमा लेखेको सिइओ र क्याम्बोडियाको अफिसियल एक्जियाटा कम्पनीको अफिसियल वेब पेजमा गएर हेर्दा सिइओको नाम मिल्दैन। पछि खोज्दै जाँदाखेरि यो नयाँ सिइओ 2023 देखि मात्रै उक्त कम्पनीमा आएको देखिन्छ। अब यहाँनिर साइन गर्ने, यो डकुमेन्टमा साइन गर्ने थोमस हन्ट चाहिँ खोइ त भन्ने प्रश्न आउला। त्यसको खोजी गर्दाखेरि उनी उक्त कन्ट्र्याक्ट साइन हुँदा बखत अथवा 2019 को मेतिर त्यो कम्पनीको सिइओ भएको सत्य देखिन्छ। यहाँनिर हेर्नुहोला। अर्थात् थोमस हन्ट त्यो कम्पनीका सिइओ थिए 2019मा। अनि तेस्रो मानिस जसले त्यहाँ साइन गरेको छ उसको नाम प्याग्ना सुट भनेर लेखिएको छ। उनलाई पनि खोज्दाखेरि क्याम्बोडियाको एक्जियाटा कम्पनी जुन छ त्यसको एकाउन्टिङ एन्ड ट्याक्सेसन डिपार्टमेन्ट, त्यसको डिपार्टमेन्ट हेड रहेको देखिन्छ। अहिले पनि उनी त्यो कम्पनीमा छन्, यो पनि सत्य देखिन्छ। अर्थात् दुर्गा प्रसाईले जुन डकुमेन्ट देखाए त्यहाँनिर चारजनाको सिग्नेचर भएको ठाउँमा तिनजना मान्छेहरू फेक होइनन्, रियल हुन् भन्ने कुरा यहाँबाट देखिन्छ। अब त्यहाँ साइन गरेको भनेको चौथा मानिस खड्क या खड्ग प्रसाद ओली अर्थात् केपी ओली भन्ने मानिसतिर लागौँ। अब उनको साइन त्यहाँनिर देखिन्छ, त्यो डकुमेन्टमा छ। उनले एसइआइसी फर्ममा इन्भेस्टर भनेर साइन गरेका छन्। केही रकम म चाहिँ उपलब्ध गराउँछु, हाल्छु भनेर इन्भेस्ट गर्ने बाचा पनि गरेको देखिन्छ ती मानिसले, चौथा मानिसले। यो कस्तो प्रकारको इन्भेस्टमेन्ट हो र यसको मतलब के हो भन्ने कुरो अघि मैले माथि बताइसकेँ, यहाँ दोहोऱ्याउन चाहन्न। अब यी चौथा मानिसलाई दुर्गा प्रसाईले नेपालका प्रधानमन्त्री केपी ओली नै हुन् भनेर दाबी गरेका छन्। उनले यो डकुमेन्टमा गरेको भनिएको सही म यहाँ स्क्रिनमा लेफ्ट साइडतिर देखाउँदैछु र नेपालका प्रधानमन्त्री केपी ओलीको ओरिजिनल साइन म स्क्रिनको राइट साइडतिर देखाउँदैछु, वास्तविक सही कम्पेयर गर्न सजिलो होस् भनेर। तपाईँहरू आफै कम्पेयर गरेर हेर्नुहोला, त्यो दुईटा साइन मिल्यो कि मिलेन तल कमेन्टमा लेख्नुहोला। हामी अदालत होइनौँ, हामीले फैसला गर्न सक्दैनौँ, तर मिल्छ कि मिल्दैन भन्न पक्का मिल्छ। अब यहाँनिर
सबैका फुटेका आँखाले हेर्दा पनि सेमै छ नि यार, मिल्ने नमिल्ने कुरै छैन। एक ज्याक छ क्या, एक ज्याक हुबहु, कतै त्यो फरक छैन।
डकुमेन्टमा साइन गरेको मिति 2019 को मे देखिन्छ।
रेफरेन्सको लागि एउटा कुरा भनिदिउँ, 2019 को मे महिनामा केपि ओलीले एउटा जम्बो टोली लिएर क्याम्बोडियाको भ्रमण गरेका थिए, त्यो सत्य हो, जसको प्रमाण क्याम्बोडियाको सरकारको प्रेस रिलिज जुन म यहाँ स्क्रिनमा देखाउँदैछु त्यसले पनि प्रमाणित गर्छ।
सत्य
त्यसलाई नेपाली मिडियाहरू र क्याम्बोडियन मिडियाहरूले पनि धुमधाम साथ प्रचार गरेका थिए, त्यो पनि म यहाँ देखाउँदैछु, हेर्नुहोला। अर्थात् केपि ओलीले त्यो डकुमेन्ट साइन गरे गरेनन् त्यो थाहा भएन, तर उनी त्यो बेलामा ठ्याक्कै त्यही बेलामा गएका थिए जम्बो टोलीसहित। त्यसको साथसाथै क्याम्बोडियाको सरकारी पोर्टलमा केपि ओलीलाई स्मार्ट एक्जियाटाको सेयर होल्डर भनेर पनि देखिँदैन, त्यो पनि सत्य हो। अब यति हेरिसकेपछि यसको दोस्रो पाटोतिर जाउँ। सरकार र सिआइबीले प्रारम्भिक अनुसन्धानमा फर्जी भएको हुन सक्ने भन्दै अरू अनुसन्धानको लागि म्याद थप गरेर प्रसाईलाई नियन्त्रणमा लिएर अहिले सोधपुछ गर्दैछ, हिरासतमा राखेर सोधपुछ हुँदैछ। उनको मोबाइल र ल्यापटप पनि जफत गरिसकेको छ, उनका टिमका मानिसहरूलाई पक्राउ गरिसकेको छ। अहिले धरपकड भयङ्कर हुँदैछ। अब यो केही घन्टाको प्रारम्भिक अनुसन्धान जुन भनेको छ त्यसमा नेपालका निकायहरूले के के हेरे त्यो बताउने ल्याकत ममा छैन। पुरै सरकारी संयन्त्र लागेर गरेको प्रारम्भिक अनुसन्धान सायद ठिकै थियो होला भन्ने आश गर्छु म। केही सरकार समर्थित र ठुला मिडियाहरूले अनुसन्धान नै नसिद्धिकन प्रारम्भिक अनुसन्धान हुँदा हुँदै फर्जी भनेर करार दिन भ्याइसकेका छन्। मिडियाले कसरी फर्जी करार गरे त्यो पनि उनीहरू नै जानुन्, मेरो ल्याकतले त्यो पनि भ्याउँदैन। तर एउटा साधारण मान्छेको आँखाले हेर्दाखेरि, बायस नभइकन हेर्दाखेरि, हामीले आफैले प्रारम्भिक अनुसन्धान गर्दाखेरि उता मलेसियाबाट कसैले मोबाइलबाट एउटा डकुमेन्ट देखाउँदैछ, त्यो भिडियोमै देखिन्छ, त्यो पनि बेसरी हल्लाउँदै हल्लाउँदै प्रष्ट अक्षरै चिन्न नसक्ने गरी देखाउँदै गरेको स्थिति छ। त्यो डकुमेन्टमा रियल्ली के लेखेको छ भनेर हेर्नु पर्यो भने पज गर्दै जुम गर्दै ब्राइटनेस र कन्ट्रास्ट मिलाउँदै मिलाउँदै हेर्नुपर्ने स्थिति छ, नभए देखिँदैन। भिडियोमै देखिन्छ एक दुई ठाउँमा क्याम स्क्यानरले डकुमेन्ट स्क्यान गरेर फोनमा राखिसकेको स्थिति छ। देखाउने मान्छेले त्यही डकुमेन्टलाई स्क्यान गरेर राखिसकेको डकुमेन्टलाई स्क्रल गर्दै देखाउँदै आफ्नो फोनबाट गर्दैछ उसले, त्यो प्रष्ट देखिन्छ त्यहाँनिर। तर भन्न चाहिँ कुनै सरकारी वेबसाइट अथवा पोर्टलबाट लाइभ देखाइराखेको जसरी कुरा हुँदैछ त्यहाँ। डकुमेन्ट स्क्यान गरेर फोनमा राखिसकेको भए त्यो डकुमेन्ट सिधै यता नपठाइदिएर उता स्क्रल गर्दै देखाउँदै किन गर्दैछ उताको मान्छेले? सिधै डकुमेन्ट नै सार्वजनिक गरिदिएको भएदेखि बरु अलिकति विश्वसनीय हुन्थ्यो कि भन्ने हामीलाई पनि लागेको हो। अनि डकुमेन्टमा चारजनाको साइन देखिन्छ, तर प्रसाईले फलानाको छ भन्दै सोध्छन्, उताबाट जवाफ दिने मान्छेले छ छ भन्छ, फलानु छ छ, फलानाको साइन छ छ भनेको सुनिन्छ।
हामीलाई पनि त्यही हो।
तर जसको नाम लिइन्छ त्यस पछाडि ती कुनै पनि मानिसको साइन र नाम त्यो डकुमेन्टमा देखिँदैन। उताको मान्छेले त्यो भएको भिडियो म पछि पठाउँछु भनेको छ।
अनि यसमा को को छ? प्रदीप गेवाली, विष्णु रिमाल पनि छ होइन यसमा?
हो, भिडियोमै आउँछ नि।
ए ल हस्।
जेसुकै होस्, सरसरी हेर्ने हो भने डकुमेन्ट फेक चाहिँ होइन, तर अधकल्चो चाहिँ पक्का देखिन्छ। पब्लिक नै गरिहाल्नुपर्ने अवस्थामा त्यो डकुमेन्ट थियो जस्तो मलाई चाहिँ लागेन। अनि त्यो डकुमेन्ट पाउन दुर्गा प्रसाईले 1 करोडभन्दा बढी खर्च गरेको कुरा त्यही भिडियोमा बोलेका छन्। त्यो पैसा उनले कुन माध्यमले पठाए? इलिगल च्यानलबाट पठाएको प्रमाणित भयो यदि भने यो केस झन् बढी तानिन सक्छ। मनी लन्ड्रिङको मुद्दा पनि दुर्गा प्रसाईमाथि लाग्न सक्छ, सायद लागिसक्यो। दुर्गा प्रसाईले बोलीमा लगाम लगाउनुपर्छ, सोचेर मात्रै बोल्नुपर्छ भनेको कारण यही हो। कतै उतातिरको त्यो जसले त्यो भिडियो देखाउँदैछ, त्यो डकुमेन्ट देखाउँदैछ, त्यो मान्छेले दुर्गा प्रसाईलाई पैसाको लागि फसाएको त होइन भन्ने शङ्का गर्ने ठाउँ कम्तीमा यो भिडियो हेर्दा देखिन्छ। अनि त्यो भिडियोको विरोध गर्नेहरूले अर्को पनि एउटा कुरा उठाउन सक्छन्, त्यो के भने अघि मैले जुन क्याम्बोडियाको सरकारी पोर्टलबाट जे जे इन्फर्मेसन देखाएँ, सेयर होल्डरहरू र डाइरेक्टरहरूको नाम देखाएँ, त्यसमा केपि ओलीको त नाम देखिँदैन त, यो डकुमेन्टमा चाहिँ देखिने, सरकारी पोर्टलमा नदेखिने किन त भन्ने प्रश्न उठ्न सक्छ। प्रश्न सही छ, यसका धेरैवटा कारणहरू हुन सक्छन्, तर मैले माथि नै एउटा कारण बताइसकेँ। कन्ट्र्याक्ट साइन भएको 60 महिनाभित्रमा त्यो सम्झौतामा लेखिएको पैसा अथवा त्यहाँ लेखेका केही करार कन्ट्र्याक्टका शर्तहरू पुरा नभएको खण्डमा कन्ट्र्याक्ट रिसेट हुन्छ भनेर लेखिएको छ। यदि यो डकुमेन्ट सत्य हो भने त्यो शर्त पुरा नभएर कन्ट्र्याक्ट रिसेट भएको हुनसक्छ अथवा अर्को कन्ट्र्याक्ट गरिसकेको हुनसक्छ। दोस्रो कुरा, यस्ता हाई प्रोफाइल मानिसहरूले गर्ने यस्ता विदेशी लगानी जुन छन् त्यसमा आफूलाई एनोनिमस अथवा नाम लुकाएर लगानी गर्न मिल्छ। त्यस्तो शर्तमा पार्टनर बन्न सक्ने कानुन हुन्छ विदेशतिर, या त एजेन्ट मार्फत या त हिडन ट्रस्ट मार्फत लगानी गर्न सकिन्छ।
सेल कम्पनी र सेल एजेन्ट मार्फत लगानी गर्दाखेरि नाम खुलाइरहनु पर्दैन। कुनै एउटा लेयरमा धेरैवटा लेयरहरू हुन्छन्, ती लेयर मध्येमा कुनै एउटा लेयरमा सम्झौता गरे पुग्छ। सायद तिनै धेरैवटा लेयरहरू मध्येको एउटा लेयरको सम्झौताको डकुमेन्ट यो हुन सक्छ। त्यो हो भने सरकारी पोर्टलमा सबै सेयर होल्डरको नाम देखिँदैन। विकिलिक्स र प्यानामा पेपरहरूले त्यो कुरा देखाइसकेको छ, प्रमाणित भइसकेको छ। यसको बारेमा मैले पनि धेरै समय अगाडि केही भिडियोहरू बनाइसकेको छु, त्यो हेर्नुहोला। राजनीतिज्ञहरू र ठुला ठुला व्यापारीहरूले आफ्नो नाममा सिधै लगानी नगरिकन त्यसरी सेल कम्पनीको नाममा लगानी गर्ने गरेको मैले खुलासा त्यहाँ गरिसकेको छु र यो खुलासा सिआइजे नेपालले पनि गरिसकेको छ। यो नयाँ कुरा रहेन। त्यसैले दुर्गा प्रसाईले जुन डकुमेन्ट देखाए त्यो डकुमेन्टमा भएका चारजना मध्येमा तीनजनाको साइन भेरिफाई हुन सक्ने प्रशस्त आधार देखिन्छन्, ती फेक देखिँदैनन्। मैले माथि नै देखाइसकेँ त्यो, ती रियल हुन्। अब चौथो मानिसको चाहिँ प्रमाणित भएन भन्दैमा यो पुरै डकुमेन्ट फेक हो भन्ने कुरा 2-4 घन्टाको प्रारम्भिक अनुसन्धानले देखाउन सक्दैन। यो मेरो ठोकुवा हो, यो चाहिँ म ठोकुवा गरेर भन्न सक्छु। मेरो विचारमा नेपालका निकायहरू यहीँनिर चुक्छन् नुनको सोझो गर्ने न्युमा। ठिक छ, प्रधानमन्त्रीलाई शङ्काको लाभ दिउँ, तर उनलाई अनुसन्धानको घेराभन्दा बाहिर राख्न मिल्दैन। धुवाँ पक्का निस्किएको छ, आगो बल्यो कि बलेन त्यो सरकारले छानबिन गरेर पत्ता लगाउनुपर्छ। तर शङ्का निवारण गर्ने कता हो कता एकपछि अर्को गर्दै सरकारले झन् शङ्कास्पद कामहरू गर्दै गइरहेको छ। जब यो कुरो सार्वजनिक भयो, हतार हतार दुर्गा प्रसाईलाई पक्राउ गरियो, नम्बर 1, त्यो पनि साइबर अपराधमा। त्यसको सँगसँगै समानान्तरमा एमालेका माथिल्लो तहका नेताहरू लाइन लागेर कम्बोडिया जान भनेर लर्को लाग्यो। त्यो पनि काठमाडौँमा हुन लागेको भनेको जुन सभा छ एमालेको ठुलो सभा, त्यो सम्हाल्ने त्यसको कमान्ड लिएका मान्छे हतार हतार गरेर कम्बोडिया हानिए। अरू पनि हाई प्रोफाइल मान्छेहरू छन् त्यसमा। यो हतारभित्र कतै केही चलखेल त छैन, यसले अर्को शङ्का उब्जाएको छ। अनि काकताली नै सही, तर ठ्याक्कै यही बेलामा क्याम्बोडियाको त्यही एक्जियाटा कम्पनी जुन छ त्यसको इन्भेस्टर डे र कन्फरेन्स पनि ठ्याक्कै यही बेलामा परेको छ क्याम्बोडियामै। यता डकुमेन्ट बाहिरिनु, तुरुन्तै दुर्गा प्रसाई र उनका
हेर्नु त, अनि राजन भट्टराई त्यत्तिकै गएका हुन् त, कम्बोडिया जाउँ एमाले बचाउँ कठै भएर।
लाई नै भट्टाभट्टी पक्रिनु, उनका ल्यापटप र मोबाइल सब जफत गरिनु, तुरुन्तै लाइन लागेर एमालेका हाई प्रोफाइल ठुला ठुला मान्छेहरू कम्बोडिया हानिनु, अनि त्यही बेलामा एक्जियाटाको इन्भेस्टर कन्फरेन्स पनि हुनु काकताली त पक्कै होइन होला। जेसुकै होस्, यो सबको छानबिन हुनुपर्छ। यो केसमा दुर्गा प्रसाईको गल्ती होला, फाइन, ठिक छ, छानबिन हुँदै पनि छ, पत्ता लाग्ला, तर छानबिन दुर्गा प्रसाईमाथि मात्रै होइन, केपि ओलीमाथि पनि हुनुपर्छ, एमालेका नेतामाथि पनि हुनुपर्छ जो अहिले हानिएर कम्बोडिया गएका छन्। अझ एक कदम अगाडि बढेर बहुदल र गणतन्त्र आइसकेपछि उच्च पदमा बसेका मान्छेहरू, मन्त्रीहरू, सांसद भएका मान्छेहरू, संवैधानिक आयोगमा बस्ने, अदालतको न्यायाधीश भएका मान्छेहरू सबैको बृहत छानबिन हुनुपर्छ र यदि स्रोत नखुलेको सम्पत्ति भेटियो भने राष्ट्रियकरण गर्नुपर्छ। त्यति मात्रै गर्न सक्यो भने पनि देश आफै बन्छ। पैसाको लागि कसैको अगाडि हात फैलाउनु पर्दैन, दान माग्नु पर्दैन, एमसिसी पनि चाहिँदैन, बीआरआई पनि चाहिँदैन, त्यही पैसाले देश बन्छ। कम्बोडिया सरकारसँग संवाद गरेर यहाँको नेपालको सरकारले यी देखाइएका डकुमेन्टहरू जुन जुन छन् तिनीहरूको भ्यालिडिटी प्रमाणित गर्नु नपर्ने कारण के होला? छुपछाप नै गर्ने चाहिँ किन होला? दुई चारजना मान्छे थुन्दैमा क्लिन चिट पाउने हो र सरकार र सरकारमा बसेका मान्छेहरूले? दुर्गा प्रसाईलाई मात्रै पक्रिएर यो केस ढाकछोप गरियो भने यसको मूल्य एमाले आउने चुनावमा मजाले चुकाउनु पर्ने हुन्छ। यो अब आउने चुनावमा मुख्य चुनावी मुद्दा हुनेछ। अनि नेपालमा बग्ने गरेको उल्टो खोलो पनि सचिनुपर्छ। पहिला पक्रिएर पछि अनुसन्धान गर्ने होइन कि पहिला अनुसन्धान गर्ने, अनुसन्धानले दोषी देखिने ठाउँ देख्यो भने बल्ल पक्राउ गर्ने हो, यदि कानुनको शासन भएको देश हो भने। हिजो कैलाश सिराहीको केसमा त्यही भयो, रवि लामिछानेको केसमा त्यही भयो, आज दुर्गा प्रसाईको केसमा त्यही हुँदैछ। बारम्बार सरकारले दुश्मनी साध्ने नियतले, बदला लिने नियतले पहिला पक्राउ गरेर पछि अनुसन्धान किन गर्छ? पहिला अनुसन्धान गरेर पछि पक्राउ किन गर्दैन? यो बन्द हुनैपर्छ। बाँकी तपाईँहरूलाई नै थाहा छ, तपाईँलाई के लाग्यो यो केसमा तल कमेन्टमा लेख्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो केसमा केही डेभलपमेन्ट हुने बित्तिकै म अर्को छोटो भए पनि भिडियो बनाएर ल्याउनेछु। त्यतिन्जेललाई मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।